हो, भोल्वीको जिन्दगी पतिको मृत्युपछि सहाराविहीन भयो। समाउने हाँगो रहेन, टेक्ने लौरो भाँचियो। दुई छोराको लालन पालन कठिन छ। त्यसो त उनी आफै दृष्टिविहीन छिन्। सप्तरीको बोधेबसाइन नगरपालिका 4 सिलहट टोलमा छ 52 वर्षीय भोल्वी देवी रामको सानो टाउको लुकाउन मिल्ने यही झुप्रो। आँखाको ज्योतिको अभावमा अँध्यारो जीवन बाँचिरहेकी भोल्वी देवीको स्यान सोहित आँखाले रङ्गीन जिन्दगी चाहेरै पनि बाँच्न सकेन। यिनै दृष्टिविहीन भोल्वी देवीका दुई छोरामध्ये जेठो दिनेश समेत दृष्टिविहीन भएपछि उनलाई थप पीडा छ। टाउको लुकाउन मिल्ने छाना भए पनि पेट भर्ने खानाको अभाव छ दिनरात।
देखियौ, अपना नहि देखै छियै, अपना आन्हर छियै, कतहु नहि दुनिआँ देखै छियै। छै जे खाइ लए पियै लए लत्ता कपड़ा हींग हरदी सब चीज खाइ पियै लए बहुत तकलीफ छै। से सब चीजसँ हम छै जे तकलीफ काटि रहल छियै। बाल बच्चाके पोसै लए पालै लए भीख दुःख माँगिके हम बच्चाके हाथ पकड़ि कऽ जाइ छियै आबै छियै।
10 वर्षे कान्छो छोरो दीपक नै आमा र दाजुको सहारा हुन्। 16 वर्षको उमेरमै गाउँकै उखम मोचीसँग भोल्वी देवीको विवाह भयो। 6 वर्ष नबित्दै उखम ओछ्यान परे। बिरामी पतिलाई पैसाकै कारण उपचार गराउन सकिनन् भोल्वीले।
माँगिएके चाँगिएके सब चीज करै छियै, ओढ़ै छियै, पिन्है छियै। गाम घरपर गेलहुँ धियापुता लए कऽ, ओकरासँ माँगि लेलहुँ, ओकरासँ माँगि लेलहुँ लत्ता कपड़ा।
भोल्वी परिवारलाई खाना लगाउन त्यति समस्या थिएन जति बेला श्रीमान उखमले काम गरेर पैसा कमाउँथे। जिन्दगी यसै उसै चलेकै थियो। तर यतिखेर कैयौँ रात भोक भोकै बस्नु पर्दा भोल्वी पति उखमसँगै भएका ती दिनहरू सम्झिएर आँखाबाट निरन्तर आँसु झारिरहेकी छिन्। लुगाको अभावमा चिसो सहेरै पनि यो परिवार बाँचिरहेकै छ।